लिएर म अर्को फिल्म खतरा लिएर आउँदैछु, त्यही नै हो। त्यही फर्स्ट एन्ड लास्ट चाहिँ नहोस् होइन, किनभने सुरुमा त एक्साइटेड हुन्छ, दह्रो एक्साइटेड हुन्छ, जे मन लाग्छ गर्ने, तर रिलिजको दिनमा चाहिँ फेरि त्यही कलाकारलाई गाली चाहिँ नगरिदिनु होला, त्यही भन्न चाहन्छु। किनभने हामी सुरुमा चाहिँ म आफैले पनि होला, म 4-5वटा फिल्म बनाएँ, बनाउँदाखेरि म सुरुमै डिस्कस गर्छु फर्स्ट डेमा यसको कलेक्सन कति गर्छु, किन म आफैले पनि कति ठाउँमा पारिश्रमिक दिँदाखेरि पनि मैले मेरो आफ्नो कलेक्सन उठाउन सकिनँ भने त्यो प्रड्युसरसँग म फेस गर्न पनि सक्दिनँ होइन। लिनु मात्रै ठुलो कुरा होइन, सबैले बुझिदिनुपर्छ। मैले भनेको, मैले अघि पनि यही भनेको, त्यो प्रड्युसर 10वटा फिल्म बनाओस् कि एउटा फिल्मबाट नभागोस् इन्डस्ट्रीबाट, मैले त्यही सोचेँ। किनभने कलाकार हामी कति नै छ, यति त छ, अनि त्यही कलाकार भोलि मैले लिँदा पनि म तर्सिसकेँ क्या, अनि म के गर्छु, म नयाँ, मैले अहिलेसम्म अलमोस्ट नयाँ एक्टरसँगै काम गरेको छु, त तपाईँहरूलाई थाहै छ। किनभने यही चिजले गर्दा नबुझ्ने नि ठिक छ, नयाँ आउँछ, नयाँलाई चान्स दिउँ न, म त नयाँलाई चान्स दिउँ, किन एउटैतिर तपाईँहरू लागि पर्नुहुन्छ, नयाँ आओस्, नयाँ ग्रोथ होस्। म चाहिँ त्यही भएर म अब आउने फिल्म पनि नयाँ लिएर आउँछु।
त्यसो भन्दै गर्दा पूजाजी, तपाईँ आफै पनि त पारिश्रमिक लिने दौडमा त महिलाहरूमा त अलिकति अग्रपङ्क्तिमै हुनुहुन्छ नि त।
ल ल यसको अर्को कुरा भन्छु, मैले पारिश्रमिक लिएको फिल्ममा पनि जब त्यो फिल्मले अलिकति घाटा खाँदा मैले मेरो पारिश्रमिक छोडिदिन्छु, म नलिने भनेर मैले छोडिदिए पनि छु। त्यो चिज त मेरो बाहिर आउँदैन नि त।
कुन फिल्मको लागि त्यस्तो गर्नुभयो?
अब जस्तै मैले जस्तै दानवी भन्ने फिल्ममा मैले लगभग 25 लाखको एग्रिमेन्ट गरेको हो, तर 15 लाख लिएँ मैले, 10 लाख मैले पर्दैन दाइ, तपाईँ नै घाटा हुनुहुन्छ, म कसरी लिने भयो, म छोडिदिन्छु। भने मिडियामा नआउनु नै मन थियो र मैले लगभग 1 वर्ष ग्याप नै राखिरहनु रहेको थिएँ। तर कुनै कुनै व्यक्ति यस्तो हुन्छ कि उसलाई नाइ भन्न सकिन्न, जुनमा पर्नुहुन्छ मेरो ज्यास्मिन दिदी र पूजा दिदी, उहाँहरूसँग पहिला पनि गीत गर्ने सहकार्यको कुरा हुँदा हुँदा पनि केही कारणवश हुन पाएन र एकैचोटि म फिल्मबाट नै ब्लास्ट रूपमा आउँछु भनेर मैले बसि नै रहेको थिएँ। कतिपय कुराहरू धैर्यता भन्ने चिज हुनुपर्छ, किनभने हामी फिल्म गर्न पायो भने जति पनि फिल्म गर्ने र अफर आयो भने त जे पनि गर्न सकिन्छ, तर मैले कस्तो फिल्म दिएँ इन्डस्ट्रीलाई र के दिएँ भन्ने चिज हुनुपर्छ। र हिट हुँदा पनि पूजा शर्माले गर्दा हिट भनोस्, फ्लप हुँदा पनि पूजा शर्माले गर्दा भनोस्, किनभने हामी चाहिँ कसैले काममा अर्को कारणले हिट हौँ र अरूले गर्दा हुन्छ भन्ने हामी एउटा हुन्छ नि गरिदिउँ न त टाइपको बिचरा प्रड्युसरलाई त्यत्तिकै हुन्छ नि अब विश्वास दिन सक्दैनौँ। तर मलाई चाहिँ अब योपालि आउँदाखेरि एकदम विश्वासिलो र एकदमै अडियन्सलाई एकदम गिफ्ट दिनु मन थियो, तर पनि हलीबाट जुन गीत एकदमै मिठो गीत सुन्दाखेरि नै नाइ भन्न पनि मन लागेन, नाइ भनेर दिदीहरूसँग टाढा हुन पनि मन लागेन, किनभने दिदीहरू यति मेरो लाइफको यस्तो पार्ट हो कि मलाई दुःख सुख हरेक चिजमा मलाई साथ दिनुभएको छ। र मिडियाकर्मीलाई के भन्न चाहन्छु भने नयाँ प्रड्युसरलाई कसरी हुन्छ बचाउनु, उहाँहरूले अब भिडियोहरू त गरिरहनु भएको थियो, एउटा गीत लेखिरहनु भएको थियो, तर फिल्ममा आउनु भनेको ठुलो मुटु हुनुपर्छ, मुटु हुने मान्छे नै फिल्ममा आउँछ जस्तो लाग्छ। र उहाँहरू दुईजनालाई साथ दिनु होला, नतर्साइदिनु होला, फर्स्टमै नतर्साइदिनु कि सेकेन्ड फिल्म पनि हामीले बनाउँछ, इन्डस्ट्री अझै माथि ग्रोथ होस् र प्लिज सबैजनाले साथ दिनुहोस्। मिडियाकर्मीले चाहिँ प्लिज साथ दिनु होला, किनभने प्रड्युसर भनेको एक दिनको लागि मात्रै होइन, एकचोटिको फिल्मको लागि मात्रै, आज पाएँ पैसा मात्रै हामी के सोच्छौँ प्रड्युसर यो पैसा दियो यसलाई ठग्नुपर्छ। प्लिज यस्तो चिजहरू चाहिँ सकेसम्म इन्डस्ट्रीमा कम होस्, किनभने धेरै चिज म आफै पनि प्रड्युसर हो, म आफैले पनि कति ठाउँमा पीडा परेको छ, के अरे 1000 परेको चिजलाई 4000 भनेर प्रड्युसरलाई मार्न पारिदिरहेको हुन्छ। प्लिज यस्तो कामहरू चाहिँ नगरिदिनु होला, सकेसम्म साथ दिनु होला। त्यहाँमाथि एउटा लेडिजहरू आउनु भनेको एकदमै राम्रो चिज हो, शुभ चिज हो, त्यसलाई प्लिज सबैजना पत्रकारहरूलाई नै म भन्न चाहन्छु, किन हामी त पत्रकारै मिडियम नै उहाँहरूबाट नै हाम्रो मासमा पुग्ने हो। र ज्यास्मिन दिदी र पूजा दिदीलाई एकदमै साथ दिनु होला। हली जुन चाहिँ 2-3 वर्ष अगाडि नै सुटिङ गरेर बस्नु भएको थियो, तर के गर्ने कस्तो गर्ने कन्फ्युजमा हुन्थ्यो, जुन कन्फ्युज तपाईँहरूले क्लियर गरिदिनु होला, त्यही नै भन्न चाहन्छु। र गीतको कविलाई thank you so much, यति राम्रोसँग हामी यति ग्रुपलाई पनि यति मिठोसँग देखाइदिनु भएकोमा। तब लगभग म त एक दिनै भन्छु सुटिङ, किनभने हाफ हाफ डे त पानी परेरै सकिन्थ्यो र कविलाई यति धेरै प्रेसर थियो कि मेरो पनि प्रेसर, पूजा दिदीको पनि प्रेसर, प्रियङ्का दिदीको पनि प्रेसर, तर प्रेसर हुँदा हुँदा पनि उसले यति मिठोसँग गीत बनायो कि म हेरिरहेको थिएँ मलाई कसरी हालेछ भनेर, तर राम्रो अनि खुसी लाग्यो। Thank you so much. अनि अब बाबुल दाईको कुरा गर्नुपर्दा गीत फर्स्टमा उहाँसँग वा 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 भन्ने गीत गरिहालेको थियो, यो पनि वा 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 नै गीत रहेछ। बाबुल दाई एकदमै राम्रो लाग्यो र तपाईँसँग जहिले पनि काम गर्दा एउटा गीत सुन्दा पनि एउटा के होला नयाँ नयाँ पनि के छ बाबुल दाईकोमा भनिँदाखेरि जुन चाहिँ नयाँ पनि तपाईँले देखिहाल्नुभयो। प्लिज टिकटक बनाइदिनु होला, हिटमा हिट गराइदिनु होला गीतलाई, किनभने गीतले नै हो हामीलाई कुन फिल्म भनेर चिनाउने। जस्तै यो प्रमोसनल सङ किन बनाइन्छ त, गीतलाई गीतको थ्रु नै एउटा फिल्म चिनियोस् भनेर नै हो होइन। यत्रो खर्च गरेर, किनभने यो खर्च गर्नु जरुरतै छैन, यत्रो कलाकार ल्याएर यत्रो पैसा यहाँ धेरै भएर त गरेको होइन, तर तपाईँहरूको साथ र यो फिल्मलाई पनि केही सपोर्ट हुन्छ भनेर गरेको हो। र सबैजना thank you so much भन्छु। किरण बासँग त उपहारमा गीतको लागि गरेको थिएँ, तर दिपाई दिदीसँग कहिले पनि इन्डस्ट्रीमा यत्रो वर्ष काम गऱ्यो, कहिले पनि यसरी फ्रेममा पनि बसेर पनि गर्नु पाएँ, तर गीतको थ्रुबाट पनि एउटा सपना पुरा गरेँ। किनभने कुनै कुनै चिज यस्तो हुन्छ कि कलाकारलाई त्यो कलाकारसँग काम गर्नु एउटा लोभ लाग्छ पूर्ण गरिदिनु भएको छ। दिपा दिदी त मलाई एकदमै मनपर्ने जुन एउटा केटी मान्छेले यतिसम्म लिड गरेर आज सुपर हिट ब्लकबस्टर दिनुभएको छ, उहाँसँग हुनु नै हामीलाई एउटा लक हो जस्तो लाग्छ। त्यो लक बोकेर म अर्को फिल्म खतरा लिएर आउँदैछु, त्यही नै हो। त्यही फर्स्ट एन्ड लास्ट चाहिँ नहोस् होइन, किनभने सुरुमा त एक्साइटेड हुन्छ, दह्रो एक्साइटेड हुन्छ, जे मन लाग्छ गर्ने, तर रिलिजको दिनमा चाहिँ फेरि त्यही कलाकारलाई गाली चाहिँ नगरिदिनु होला, त्यही भन्न चाहन्छु। किनभने हामी सुरुमा चाहिँ म आफैले पनि होला, म 4-5वटा फिल्म बनाउँदाखेरि म सुरुमै डिस्कस गर्छु फर्स्ट डेमा यसको कलेक्सन कति गर्नुहोस्, किन म आफैले पनि कति ठाउँमा पारिश्रमिक दिँदाखेरि पनि मैले मेरो आफ्नो कलेक्सन उठाउन सकिनँ भने त्यो प्रड्युसरसँग म फेस गर्न पनि सक्दिनँ होइन। लिनु मात्रै ठुलो कुरा होइन, सबैले बुझिदिनुपर्छ। मैले भनेको, मैले अघि पनि यही भनेको, त्यो प्रड्युसर 10वटा फिल्म बनाओस् कि एउटा फिल्मबाट नभागोस् इन्डस्ट्रीबाट, मैले त्यही सोचेको। किनभने कलाकार हामी कति छ, यति त छ, अनि त्यही कलाकार भोलि मैले लिन पनि म तर्सिसकेँ क्या, अनि म के गर्छु, म नयाँ, मैले अहिलेसम्म अलमोस्ट नयाँ एक्टरसँगै काम गरेको छु, त तपाईँहरूलाई थाहै छ। किनभने यही चिजले गर्दा नबुझ्ने नि ठिक छ, नयाँ आउँछ, नयाँलाई चान्स दिउँ न, म त नयाँलाई चान्स दिउँ, किन एउटैतिर तपाईँहरू लागि पर्नुहुन्छ, नयाँ आओस्, नयाँ ग्रोथ होस्। म चाहिँ त्यही भएर म अब आउने फिल्म पनि नयाँ लिएर आउँछु।
त्यसो भन्दै गर्दा पूजाजी, तपाईँ आफै पनि त पारिश्रमिक लिने दौडमा त महिलाहरूमा त अलिकति अग्रपङ्क्तिमै हुनुहुन्छ नि त।
ल ल यसको अर्को कुरा भन्छु, मैले पारिश्रमिक लिएको फिल्ममा पनि जब त्यो फिल्मले अलिकति घाटा खाँदा मैले मेरो पारिश्रमिक छोडिदिन्छु, म नलिने भनेर मैले छोडिदिए पनि छु। त्यो चिज त मेरो बाहिर आउँदैन नि त।
कुन फिल्मको लागि त्यस्तो गर्नुभयो?
अब जस्तै मैले जस्तै दानवी भन्ने फिल्ममा मैले लगभग 25 लाखको एग्रिमेन्ट गरेको हो, तर 15 लाख लिएँ मैले, 10 लाख मैले पर्दैन दाइ, तपाईँ नै घाटा हुनुहुन्छ, म कसरी लिने, भयो म छोडिदिन्छु।